हेलो गाइज, वाट्सअप। आज हामी फाइनल्ली चन्द्रागिरीको डाँडा आइपुगेका छौँ। यहाँ हामीसँग हुनुहुन्छ हाम्रो अग्रज व्यक्तित्व जितबहादुर साई।
दादाहरूले चाहिँ खुट्टामा नुन लगायो भने चाहिँ हामीलाई जुकाले टोक्दैन भनेर भन्नुभएको थियो, त्यही भएर मैले नि यसो लगाइदिउँ न त भनेर। अनि दादाहरूले क्विक्स क्र्याकरहरू लिनुभएको थियो है, आफूले मात्रै खाइदिरहेको क्या। फेरि हेर न, भाइ पनि आफ्नै पारामा। आजको भ्यू चाहिँ यस्तो दामी कि कुरै छोडिदिउँ। त्यत्तिकैमा भाइको खुट्टामा नुन लगाउन नपाउँदै फेरि जुकाले ट्याक्क टोकिहाल्यो। म त फर्स्ट टाइम देखिरहेको। भाइले जिद्दी गरेर रुख चढ्छु दाइ म भन्न थाल्यो। अनि हेर भाइ नचढ, गाह्रो हुन्छ, पानी परिरहेछ भने ऊ भाइ रेडी नै भइसक्यो। चढ्दा चढ्दा माथितिर गइरहेको थियो बिचरा, एकैछिनमा ड्याममा फेरि तलतिर चिप्लेको त उसले थाहा नै पाएन क्या। त्यसपछि अनि बल्ल हामी रमाइलो।
पानी पऱ्यो गाइज, अहिले एकदम एकदम हेभी मात्रामा पानी परिसकेको छ। हामीलाई एकदम गाह्रो भयो है।
पानी परेर हिलो भइसकेको थियो। अनि दाइको खुट्टा चिप्लेर चप्पल नै लाउन नमिल्यो।
हो।
हेर्नु न दाइ, जुका लाग्ने।
सिमसिमे पानी छिर्दैन क्या भाइ।
खानु दे, खान दे।
ए गाइज, जुका यसरी हुने रहेछ। पानी एकदम परेर हामीलाई त यहाँ सखा पाऱ्यो गाइज है। ऊ हाम्रो एउटा लौरे भाइ तल गइसकेको छ, ऊ दाउरा खोज्दैछ।
दाउरा खोज्दैछ, तर
हामी चाहिँ यहाँ भिजेर सखा भयो भने बिच घना जङ्गलमा।
एकछिन तल आएर हेर्दा त केटाहरू पुरै आफ्नो पारामा लुडो खेलेर बसिरह्यो। त्यत्तिकै म भाइको खुट्टामा चाहिँ यस्तो आज जुकाले गर्दा ब्लड नै आइसक्यो।
यस्तो भएछ हामी ऊ कस्तो ठाउँमा फाइनल्ली केटाहरू ऊ बोकेर आइसकेका छन्। ऊ बोस चाहिँ साइडमा, म चाहिँ झ्यापमै छु। ऊ भाइले दाउरा बोकिरहेको छ मजाले। यता मकैबारी स्पेसल मकै खाने भए आउनु।